Somebody TV.
नायक विराज भट्टको निर्देशनमा तयार भएको चलचित्र साङ्लो माघको 24 गतेबाट रिलिज हुँदैछ। विराज आफैले निर्देशन गरेकाले पनि चलचित्र कस्तो बनेको होला भन्ने कौतूहलता दर्शकमा छ। यसैबीच चलचित्रमा समावेश पहिलो गीत चरीले काफल सार्वजनिक गरिएको छ। राजन राज शिवाकोटी र मिलन नेवारको स्वर रहेको यो गीतमा राजनकै शब्द तथा संगीत छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू नायक विराज भट्ट र नायिका निकिता चण्डकलाई फिचरिङ गरिएको छ। यो गीतलाई दर्शकले मन पराउने आशा निर्माण पक्षको छ। भिडियोको लागि निर्माण टिमले राम्रै मेहनत गरेको छ। चलचित्रमा जयनन्द लामा, कामेश्वर चौरसिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला लगायतका कलाकारको पनि अभिनय छ। शिवम अधिकारीले लेखेको यो चलचित्रमा मान कृष्ण महर्जनको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, अर्जुन जीसीको सम्पादन, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी छ। सुपरस्टार रेस्पेक्ट नायिका सञ्चिता लुइटेलले नायक भुवन केसी अर्का कलाकार निर शाहको अगाडि झुक्दै गरेको एक तस्बिर सेयर गर्दै लेखिन्। अर्का चलचित्रकर्मी अनुराग कुँवर लेख्छन्, अंग्रेजीमा प्रखर हुनु मात्रै सुपरस्टारको पहिचान होइन, चाहे सय गल्ती किन नहोस्, यस्तो एक व्यवहारले माफीको हकदार हुन्छ, किनभने जो कहलिएका थिए उहाँबाट आफ्नो अग्रजलाई यस्तो आदर कहिले देखिएन। मेरो व्यक्तिगत बुझाइ। जय नेपाली सिनेमा। केही दिन अगाडि जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल फिल्म अवार्डमा कलाकार निर शाहलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। शाहले अवार्ड थाप्दै गर्दा भुवन पनि स्टेजमै थिए। उनले आफूभन्दा सिनियर कलाकारको सम्मानका लागि भन्दै घोडा टेके। भुवनले घोडा टेकेर निर शाहप्रति सम्मान जनाएका थिए। भुवनको यो शैलीको अहिले चलचित्रकर्मीहरूले प्रशंसा गरिरहेका छन्। पछिल्लो समयमा नेपाली चलचित्रबाट सम्मानको भावना हराउँदै गएको गुनासो नसुनिएको होइन। नायक केसीको यो खालको शैलीले पक्कै पनि नयाँ पुस्तालाई राम्रो सन्देश दिएको छ। गत शुक्रबारबाट रिलिज भएको थियो नायक आर्यन सिग्देल र नायिका मिरुना मगर अभिनीत चलचित्र चचहुई। यो चलचित्रले बक्स अफिसमा खराब व्यापार गर्यो। यतिसम्म कि यो चलचित्र भोलि शुक्रबारबाट अधिकांश मल्टिप्लेक्सबाट हटेको छ। आर्यन र मिरुनाको कमेडी जनराको चलचित्र एक हप्ता पनि हलमा टिकेन। बक्स अफिसमा राम्रो कमाई गर्ने अपेक्षा गरिएको चलचित्र एक साता पनि हलमा नटिक्दा निर्माताको लगानीको कति प्रतिशत अंश फिर्ता हुन्छ होला सहजै अनुमान लगाउन सकिन्छ। कार्तिक 29 गते रिलिज भएको चलचित्र मिस्टर नेपाली पनि हलमा एक साता पनि टिकेन। दोस्रो शुक्रबारदेखि यो चलचित्र अधिकांश हलबाट हट्यो। मल्टिप्लेक्समा हटेका यस्ता चलचित्रहरू धेरै पर्दा भएका सिंगल हलमा भने टिकिरहेका हुन्छन्। हलमा चलचित्र नै नभएपछि जबरजस्ती सञ्चारले हलमा टिकाइराख्नु नयाँ कुरा नै भएन। कार्तिकको 22 गतेबाट रिलिज भएको चलचित्र घामन शेरेलाई पनि हलमा टिकिराख्न मुस्किल भयो। पहिलो साता नै राम्रो व्यापार गर्न नसकेको यो चलचित्र अधिकांश हलबाट उत्रिसकेको छ। निश्चल बस्नेत र स्वस्तिमा खड्काको जादु नचल्दा चलचित्र क्षेत्र नै अचम्मित भएको छ। कार्तिकको 15 गते रिलिज भएको चलचित्र बादशाह जुट पनि हलमा एक साता पनि टिकेन। शुक्रबार रिलिजको दिनदेखि नै खराब व्यापार गरेको चलचित्रले दोस्रो साता छुनै सकेन। नेपाली चलचित्र बम्पर चलेको खण्डमा निर्माताले केही रकम कमाउँछन्, तर चलचित्र यसरी उत्रिँदा निर्माताको हालत खराब हुन्छ। आखिर दर्शकको फ्लो हलमा किन हुन छाडेको होला? के दर्शकले ब्रान्ड र सिरिज बिनाका चलचित्रलाई पत्याउनै छोडेका हुन् त?